घूम जोरबङलो पिपल्स अर्गनाइजेसनले दार्जीलिङ खाद्य विभागमा सरकारी राशनको विषयमा ध्यानाकर्षण गराएको छ। अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाका अनुसार फरवरी महिनामा वितरण हुने सरकारी राशनका विषयमा दार्जीलिङ, खरसाङ र कालेबुङका एमआर सप डिलरहरूले आफ्ना माग पूरा नभएसम्म अनिश्चितकालीन बन्दको आह्वान गरेका छन्। यसबारे जानकारी लिन अर्गनाइजेसनको 5 सदस्यीय टोली खाद्य विभागको कार्यालयमा कन्ट्रोलरसँग भेट गर्न पुगेको थियो, तर कन्ट्रोलर अन्य काममा व्यस्त भएकाले भेट हुन सकेन। यद्यपि विभागका अन्य अधिकारीहरूले पहाडका एमआर सब डिलरहरूले माग पूरा नभएसम्म अनिश्चितकालीन बन्द जारी राखेको पुष्टि गरेका छन्। सभापति साङ्गे डुक्पाले बताए अनुसार यो विषयलाई लिएर 6 फरवरी शुक्रबार कलकत्तामा सभा बस्नेछ। यदि फेब्रुअरी महिनाको राशन वितरण भएन भने विशेष गरी विपन्न तथा साधारण परिवारहरूलाई ठूलो समस्या पर्नेछ। अर्गनाइजेसनले प्रेसलाई बताए अनुसार एमआर सब डिलरहरूका माग चाँडै समाधान गरियोस् र फरवरी महिनाको सरकारी राशन समयमै वितरण गरियोस् भन्ने सरकारसँग माग गरेका छन्। यसका लागि उनीहरूले क्षेत्रीय सरकार जीटीएका प्रमुख अनित थापा, विधायक, सांसद लगायत सबैलाई आवाज उठाउन अनुरोध गरेका छन्। आगामी हप्तामा अर्गनाइजेसनले फेरि खाद्य विभागका कन्ट्रोलरसँग भेट्ने योजना बनाएको छ। उक्त टोलीमा सभापति साङ्गे डुक्पा, उपसभापति वाङदी येल्मु, सहसचिव फुटान्सी भोटिया, फिन्चो वाङदी, मणिकुमार राई लगायतको उपस्थिति थियो। सरकारले यो समस्यालाई गम्भीरतापूर्वक लिएर तत्काल समाधान गरोस् भन्ने आम उपभोक्ताको अपेक्षा छ।